हिमालमा हिउँ छैन, काला पत्थर देखिन्छ। समुद्रमा पानी बढेर समुद्र माने मालदिप्स जस्ता देश डुब्ने बेलामा आयो, आगलागी हुन्छ, सुक्खा छ। यो सन् 50 त बडो विचित्र रूपमा आइरहेछ।
पहिला यस्तो थिएन र हजुरबा, पहिला कस्तो थियो त?
पहिला कहाँ यस्तो थियो र नातिनी, पहिला त बर्खा लागेपछि पानी आएपछि मूल फुट्थ्यो। म नातिनीको उमेरमा हुँदाखेरि त यो त स्वर्गै थियो, अर्कै थियो नेपाल। हरियाली, शीतल, बेलामा पानी आउने, बेलामा घाम लाग्ने, अनि कुहिरो लाग्ने, हिउँ पर्ने, तुसारो पर्ने, यस्तो पो थियो त हो पहिले त।
यस्तो थियो पहिला? ओहो, अब हामीले यस्तो देख्न पाउँछौँ त?
अहिले सन् 50
सन् 2050मा हजुरबुबा पुस्ता र नाति नातिना पुस्ता बीचको संवाद यस्तै होला सायद।
सन् 50मा हुन्थे, रुखपात हरियो हुन्थे, चराइहरू लाग्दैन थियो।
हजुरबुबा पुस्ताले पहिलेको अवस्थाको व्याख्या गर्दा हरियाली वातावरण नदेखेको नाति नातिना पुस्ता छक्कै पर्नेछ।
भनेपछि अबको युग कस्तो होला, कसरी बाँच्नु होला? अब तिमीहरूका छोराछोरी नाति नातिना।
6 दशकको पत्रकारिता यात्रामा अधिकांश समय वातावरण पत्रकारितामा केन्द्रित हुनुभएका वरिष्ठ पत्रकार भैरव रिसालको अनुभव र कल्पना मात्र होइन, यो विज्ञ र वैज्ञानिकहरूको चेतावनी पनि हो। उनीहरूका अनुसार पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न सकिएन भने सन् 2050 सम्ममा पत्रकार रिसालले कल्पना गरेको जस्तै अवस्था हुनेछ। सन् 2000को पहिलो 50 वर्षमा बढ्दो सहरीकरण, वन जङ्गल फडानी, बस्ती सराई, कोइलाको प्रयोग, फ्याक्ट्रीको धुवाँ, प्रदूषण, पेट्रोलियम पदार्थ, गाडी, एयर कन्डिसनबाट निस्कने ग्यास आदि कारणले गर्दा पृथ्वीको तापक्रम बढ्न गई यस्तो कहाली लाग्दो अवस्थामा पुग्यो। जलवायु परिवर्तनका कारण अधिक जोखिममा पर्ने मुलुकहरूको सूचीमा नेपाल पनि रहेको छ। अब जलवायु परिवर्तन कम गर्न कार्बन तटस्थता, जलवायु वित्त, प्रकृति संरक्षण, कोइलादेखि सफा ऊर्जा, हरित अर्थतन्त्र उन्मुख, ऊर्जाको मितव्ययिता, अनुकूलन र न्यूनीकरणका लागि धेरै काम गर्नुपर्ने कुरा सन् 2019को कोप 25मा नै उठेको हो। त्यसो त नेपाल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC को पक्ष राष्ट्र भएसँगै सन् 1994देखि नै सम्बन्धित कार्यमा सक्रिय रहँदै आएको छ। 2065मा राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी विभिन्न परियोजना सञ्चालन भएका छन्। 2067मा स्थानीय अनुकूलन कार्ययोजना अनुरूप समुदाय केन्द्रित योजनाहरू सञ्चालनमा रहेका छन्। विक्रम सम्वत 2076 सालमा जलवायु परिवर्तन नीति तर्जुमा गरी लागू गरिएको छ। यसरी अहिले पनि प्रभावको जोखिममा रहेका क्षेत्र, समुदाय लक्षित अनुकूलनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तर पनि जलवायु परिवर्तनको असर बढ्दो छ। कार्यक्रम र गतिविधिहरू सञ्चालन गरेर मात्र त्यसको प्रभाव नदेखिने रहेछ भन्ने कुरा अब स्पष्ट भइसकेको छ। सन् 2019मा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले गरेको अध्ययनले जलवायु परिवर्तनका कार्यक्रमहरूमा आर्थिक सुशासनको अभाव देखाएको छ। यस अध्ययनले पारदर्शिता, सुशासन, जवाफदेहिता, जनसहभागिता आदि विषय व्यावहारिक रूपमा आत्मसात गर्नुपर्ने आवश्यकता औँल्याएको छ। सुशासन तथा प्रवर्धन र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालले अहिले यही विषयलाई बहसमा ल्याएको छ। केही अघिसम्म जलवायु परिवर्तनका कारण जोखिम र समाधानका लागि कार्यक्रम सञ्चालन जस्ता विषय मुख्य थिए। यसका लागि कस्ता कार्यक्रम ल्याउने भन्ने कुरा रणनीतिको मुख्य पक्ष थियो। तर अहिले बिस्तारै सुशासन र आर्थिक पारदर्शिताका कुरा मुख्य मुद्दाका रूपमा अगाडि आएका छन्। अहिले हरेक क्षेत्रमा सुशासन पारदर्शिताको अभाव देखिएको छ।
हरेक कार्यक्रमहरूले लिएको लक्ष्य हासिल नहुनुको कारण पनि यही हो। यसको अभावमा लक्षित वर्ग लाभान्वित हुन सक्दैन, यसरी उपलब्धि हासिल हुन सक्दैन।
जो जिम्मेवार पदाधिकारीहरू हुन् उनीहरूलाई दिइएको जिम्मेवारी चाहिँ बोध नगरेको चाहिँ अनुभूति हामीले चाहिँ गरिराखेका छौँ, नम्बर एक। नम्बर दुई, पारदर्शिताको पनि ज्यादै अभाव छ। सकेसम्म चाहिँ कार्यक्रमहरू नै लुकाउने, त्यसको लागि छुट्याइएका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका बजेटहरू चाहिँ छन् अथवा लगानीहरू चाहिँ छन्, त्यो कुरो पनि चाहिँ सरोकारवालासम्म चाहिँ नआइपुग्ने, त्यसलाई चाहिँ सकेसम्म भित्रभित्रै मिलाउने र चाहिँ भ्रष्टाचार गर्न चाहिँ खोज्ने यी प्रवृत्तिहरू पनि चाहिँ देखिएका छन्। र तेस्रो कुरो चाहिँ जुन चाहिँ इन्टिग्रिटी हो भनौँ न, यी कुराहरूको चाहिँ अलावा जिम्मेवार व्यक्तिहरूमा जुन एउटा चाहिँ सदाचार कायम हुनुपर्ने हो मुलुकको सर्वाधिक हितको लागि, त्यो कुराहरूको पनि चाहिँ अभाव देखिएको छ। मूलत यी कुराहरू किन भइराखेको छ भने हाम्रो समाज अहिले चाहिँ कसरी हुन्छ जायज नाजायज तरिकाबाट अर्थोपार्जन गर्ने र चाहिँ व्यक्तिगत लाभ प्राप्ति गर्नेतिर चाहिँ उन्मुख भइराखेको हुनाले यी कुराहरूमा चाहिँ पारदर्शिता, जिम्मेवारी र चाहिँ सदाचारको चाहिँ अभाव खड्किएको हो।
कारण यही हो, जलवायु परिवर्तनका सम्बन्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा थुप्रै कार्यक्रमहरू लागू गरिए पनि उपलब्धिहरू चाहिँ कागजमै सीमित रहनु हो। सुशासन र आर्थिक पारदर्शिताको अभावका कारण नै जोखिमयुक्त क्षेत्र र प्रभावित समुदायको जनजीवनमा यस्ता कार्यक्रमले धेरै परिवर्तन ल्याउन सकेनन्। अब राज्य, सङ्घ संस्था, स्थानीय र सरोकारवाला सबैले यसका विरुद्ध विशेष रणनीतिका साथ अघि बढ्नुपर्दछ। यसलाई ध्यानमा राखी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रम सञ्चालन गरेको छ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार प्रवर्धन गर्नु यस कार्यक्रमको लक्ष्य हो। कार्यक्रमले जलवायु परिवर्तन सम्बन्धी नीति र योजनाबारे सङ्घीय, प्रादेशिक र स्थानीय सरकारसँग छलफल गर्ने, सचेतना जगाउने जस्ता गतिविधि गर्दै आएको छ।